हैन? बजेट कहिले बनाउने, कहिले घोषणा गर्ने, कहिले कार्यान्वयनमा ल्याउने, हैन? बैठकै बस्न सक्दैन, छलफलै हुँदैन, एजेन्डै आउँदैन। जसरी पटक पटक कार्यपालिका बैठक बहिष्कार भइरहेको छ आज पनि, अब तत्काल बस्ने अवस्था पनि देखिँदैन, हैन? अब यस्तै हो भने बजेट पनि ढिलो हुन्छ।
कार्यपालिका सदस्यको ध्यान त्यो जुत्नमै बाँध्नमै अनि बाँकी रहेको समय त्यही पाइप काटिन्छ, पुरिन्छ, फेरि तान्नमै गइरहेको छ। साँच्ची योजनाबद्ध काम हुन पाएको छैन, मैले दुःख साथ भन्नुपर्छ। दिएको थिएँ 17 नम्बरमा, 12 नम्बरमा, होइन? उहाँहरूले पनि एउटा बृहत एउटा दबाब, नैतिक दबाब र प्रेसर ग्रुप बनेर काम गर्नु पर्यो। ज्यूलाई आएन्द्र विक्रम बेगाज्यूलाई पनि, आएन्द्र सिंह बेगाज्यूलाई पनि उहाँको जिम्मेवारी क्षेत्र पनि त्यही हो। उहाँको काम भनेको समन्वय, शान्ति, मेलमिलाप हो। उहाँले भूमिका खेल्नु पर्यो, पार्टीको मात्रै कार्यकर्ता बन्नु भएन। अनि वडा अध्यक्षज्यूहरूलाई समग्र इलामेली के अरे धरानी जनता, धरानका जनता, मतदाता र त्यहाँका स्वतन्त्र नागरिक समाज पनि त्यहाँ गठन भएको रहेछ वडा वडामा। म अस्ति गएँ। चलाउने व्यक्ति पनि होइन, कसैको भएर चलेको व्यक्ति, रिमोट कन्ट्रोल पनि होइन। चारै पक्षलाई, मेयर साहबलाई संयम र अलिकति भद्र भाषा शैली र आफ्ना वडा अध्यक्षसँग, कार्यपालिकासँग भित्री होइन सल्लाह गरेर ल्याउँदाखेरि भोलिको कुनै कार्यक्रम छ भने आज नै एजेन्डा सल्लाह गर्दा कुनै पाप लाग्दैन। उहाँले त्यो यसमा साथ दिनु नै जिम्मेवारी बन्थ्यो। उहाँहरूको गैर जिम्मेवारीपना फेरि देखियो। यस कारणले हामी नयाँ रूपमा नयाँ राजनीतिक अभियानको हामी प्रयत्नमा हामी सोध्दैछौँ। यो पनि तपाईँहरूलाई म सानो सङ्केत दिन चाहेँ। एउटा नागरिक, एउटा संयुक्त नागरिक, एउटा आवाज हामी अगाडि बढ्नुपर्नेछ, यो पनि भन्न चाहेँ मैले।
जसरी हाम्रो यी नेताहरूको दीर्घकालीन भिजन देखिएन, दूरदर्शी भिजन देखिएन नि, यो विगतदेखि चल्दै आएको छ।
देखिएन, देखिएन,
एउटा उदाहरण दिन्छु म तपाईँलाई।
भन्नुहोस् त।
जसरी खानेपानी ढल विकास र सडक विभागको समन्वय छैन, हैन?
छैन।
अघिल्लो दिन आएर सडक विभागले सडक पिच गर्छ, भोलिपल्ट आएर खानेपानीका आएर त्यही पिच गरेर सडकलाई खनेर फेरि भत्ताभुङ्ग बनाउँछ, फेरि बल्ल तल्ल फेरि सडक टालटुल पारिन्छ, फेरि अर्को दिन ढलको मान्छे आएर फेरि सडक उस्तै रूपमा बनाउँछ।
खानेपानी पछिपल्ट पुर्छ, फेरि निकोसी ढलाउँछ, त्यहाँ थप्यो अझै यो के अरे यो बिजुली तार फेरि आउँछ, चौथोमा आउँछ त, त्यो पनि जताउता।
बिजुलीको तार पोल हो।
यो के समन्वय भएन के, इन्टर डिपार्टमेन्ट, इन्टर मिनिस्ट्री एउटा कोअर्डिनेसन भएन। हेर्नुहोस् है, अन्तर होइन विभागीय, अन्तर मन्त्रालय समन्वयको अभावमा यस्तो हुन्छ। यसको अर्थ के हो? देशको प्रधानमन्त्री, देशको योजना आयोग, प्रधानमन्त्रीको आफ्नै एउटा विकासको खाका छैन भन्ने हामी देख्छौँ।
हैन, यस केही समय अगाडि मात्रै मेलम्ची खानेपानी योजनाको पाइपहरू गाडियो काठमाडौँको सडकमा। त्यति बेला पनि सडकको बिच बिचबाट सडक पाइप गाडियो, तर त्यति बेला सोच्ने हो भने सडकको दायाँ बायाँ फुटपाथबाट लगेको हो भने कमसे कम गाडी चल्न पाउँथ्यो, मान्छे एडजस्ट गरेर फुटपाथबाट हिँड्थे, जोगिएर हिँड्थे बिस्तारै, होइन?
गाडी हो, गाडी त चल्न पाउँथ्यो, चल्दै गर्थ्यो, हिँड्दै गर्थ्यो,
पछि पाइप बिग्रियो भने, पाइप टुट्यो फुट्यो भने मर्मत गर्नु परेको अवस्थामा फुटपाथमा चाहिँ अलिक सजिलो गरी चाहिँ मर्मत गर्न सकिन्थ्यो।
त्यो भइहाल्छ, सकिन्थ्यो।
अब सडक बिचबिचबाट लगेपछि त त्यहाँको अलकत्रे पिच गरेको सडकै भत्काउनु पर्यो।
अनि त्यो फोटो
अझै पनि यी नेताहरूको, यी चाहिँ नि कर्मचारीहरूको दिमागमा यस्तो कुरा घुसेको रहेन रहेछ, होइन त?
गम्भीरता छैन, छैन, देशप्रेम छैन। कसरी त्यही कुरा उत्थान गर्दै खन्दै पुर्दै कमिसन खाउँ, यसमै मात्रै उनीहरूको जोड छ देखिन्छ।
हो हो
र अलिकति योजनाबद्ध विदेशबाट हेर्ने, अरूबाट सिक्ने होइन, विज्ञबाट सिक्ने त्यो मन छैन, त्यो हामी देख्छौँ यो कर्मचारी तन्त्रको।
जातियो म अन्तिममा छु।
हस्,
अब जसरी उठान गर्यो त्यसैमा बैठान गर्न चाहेँ, धरानबाट उठान गरेर धरानमै बैठान गर्न चाहेँ। धरानमा जसरी पटक पटक कार्यपालिका बैठक बहिष्कार भइरहेको छ आज पनि, अब तत्काल बस्ने अवस्था पनि देखिँदैन, होइन? अब यस्तै हो भने बजेट पनि ढिलो हुन्छ, होइन? बजेट कहिले बनाउने, कहिले घोषणा गर्ने, कहिले कार्यान्वयनमा ल्याउने, होइन? बैठकै बस्न सक्दैन, छलफलै हुँदैन, एजेन्डै आउँदैन। अब यो अवस्थामा त्यहाँका विभिन्न कार्यपालिका सदस्यहरू मात्रै होइन, मेयरलाई पनि केही सुझाव सल्लाह हुनु पर्यो, अथवा त उपमेयरलाई पनि, वडा अध्यक्षहरूलाई पनि, वडा सदस्यहरूलाई पनि, लगायत कार्यपालिका सदस्यहरूलाई पनि तपाईँले ठ्याक्कै भन्नुहोस्, कसैको डर धम्की नमानिकन, अनि निष्पक्ष बनेर कसैको गुलामी नगरिकन।
छैन, छैन, म डराउने व्यक्ति पनि होइन, कसैको भएर चलेको व्यक्ति, रिमोट कन्ट्रोल पनि होइन। चारै पक्षलाई, मेयर साहबलाई संयम र अलिकति भद्र भाषा शैली र आफ्ना वडा अध्यक्षसँग, कार्यपालिकासँग भित्री होइन सल्लाह गरेर ल्याउँदाखेरि भोलिको कुनै कार्यक्रम छ भने आज नै एजेन्डा सल्लाह गर्दा कुनै पाप लाग्दैन। उहाँले त्यो गर्नुहोस् पहिलो।
तर एउटा जोडिहाले है, भाषा शैलीको कुरा आयो, त्यो ठिक छ, उहाँको त्यो होला, तपाईँलाई लाग्छ, तर यहाँनिर नरम बोल्नेहरू, नम्र बोल्नेहरू, शिष्ट बोल्नेहरूले, चिप्लो बोल्नेहरूले देश चिप्लाइसके, होइन, चिप्लाइसके।
त्यो पनि कूटनीतिक छन्, छुरी रोप्छन्। माने मैले, माने, ठिक छ, ठिक छ।
तर अर्को कुरा उदाहरण दिन चाहेँ, फेरि सोझो बन्यो भने, सिधा बन्यो भने हेप्ने, किनभने जङ्गलमा जुन चाहिँ रुख सिधा छ त्यसैलाई छानेर पहिला काटिन्छ, बाङ्गो रुखको त्यसको आयु चाहिँ लामो हुन्छ, होइन?
हेप्ने जो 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 हो जो उसको बोल्छ लामो हुन्छ। मैले बुझेँ मात्र यति, जस्तै सही कुरो ल्याइराख्नु भएको छ भने त्यही आफ्नै शैलीको कारणले मात्रै किन मान्छेलाई अनावश्यकमा ठेस दिएर इख जगाएर असफल हुने भन्ने यति मात्रै मेरो पहिलो।
हजुर।
दोस्रो उपमेयरज्यूलाई आएन्द्र विक्रम बेगाज्यूलाई पनि, आएन्द्र सिंह बेगाज्यूलाई पनि उहाँको जिम्मेवारी क्षेत्र पनि त्यही हो। उहाँको काम भनेको समन्वय, शान्ति, मेलमिलाप हो। उहाँले भूमिका खेल्नु पऱ्यो, पार्टीको मात्रै कार्यकर्ता बन्नु भएन। अनि वडा अध्यक्षज्यूहरूलाई, हाम्रो बिर्खेज्यूदेखि सबैलाई पनि गोटी नबन्नुहोस्, पार्टीको जनताको प्रतिनिधि बनेर जिम्मेवार कार्यपालिकाको सदस्य बन्नुहोस्, पदाधिकारी बन्नुहोस्, त्यो भन्न चाहेँ। र अर्को चौथो पक्ष छ समग्र इलामेली के अरे धरानी जनता, धरानका जनता, मतदाता र त्यहाँका स्वतन्त्र नागरिक समाज पनि त्यहाँ गठन भएको रहेछ वडा वडामा। म अस्ति गएको थिएँ 17 नम्बरमा, 12 नम्बरमा होइन। उहाँहरूले पनि एउटा बृहत एउटा दबाब, नैतिक दबाब र प्रेसर ग्रुप बनेर काम गर्नु पर्यो यो मिला पुऱ्याउन। आजलाई टाइम धेरै गयो, फेरि तपाईँ हामी बसौँला।
जाँदा एउटा जोडिहालेँ,
त्यहाँ धरानमा यो के अरे घ्याम्पे डाँडा के भन्छ, गोपा डाँडा एयरपोर्टको कुरो पनि हामी गएर स्थल हामी भ्रमण गऱ्यौँ, डाँडा गोपामा गयौँ, त्यो पनि त्यहाँ धेरै कुराहरू समस्या मैले देखेँ, त्यो हामी कुनै हामी बताउँला।
डाँडा गोपा होइन, ठिक छ, अलिकति जोडिहाल्नु नि यसमा पनि होइन। जसरी धरानमा विकास भएको छैन भनेर पटक पटक त्यहाँका जनप्रतिनिधिले भन्छन्, अस्ति 17 नम्बर वडाका वडा अध्यक्षले पनि भन्यो केही नै विकास भएको छैन भन्ने कुरो गर्नुभयो उहाँले। त्यहाँ रेलवे चोकमा केही मानिसहरू भेला गरेर त्यो भनेको सुनियो। तपाईँ धरान पुग्नुभएछ होइन, यसमा जोडिहालेँ मैले, के त्यहाँ साँच्चीकै विकास भएको छैन त? पहिलाको तुलनामा पहिलाभन्दा पनि विकास भएको छैन? ठ्याक्कै भन्नुहोस् त।
हामी कति गाउँ पाखा त्यो गोपा होइन, गोपादेखि यताउता सबै हेऱ्यौँ, श्रम पार्कदेखि माथि गयौँ होइन, त्यो पानी झारेको का के अरे खोलाको त्यो पाइप झारेको पहिलोपल्ट झरेको ठाउँसम्म गयौँ।
कोका
विकास अलिकति भएको छ, हुनुपर्ने भएको छैन पक्का कुरो धेरै, किनकि मेयर र उहाँका कार्यपालिका सदस्यको ध्यान त्यो जुत्नमै बाँध्नमै अनि बाँकेको समय त्यही पाइप काटिन्छ, पुरिन्छ, फेरि तान्नमै गइरहेको छ। साँच्ची योजनाबद्ध काम हुन पाएको छैन, मैले दुःख साथ भन्नुपर्छ। र
नेपालको कहाँ चाहिँ त्यस्तो विकास भएको छ त? झ्याम्मै ल भन्नुहोस्, कुन चाहिँ मेयरको कार्यकालमा, कुन मेयरको कार्यक्षेत्रमा त्यस्तो अचाकले विकास भएको त ठ्याक्कै भन्नुहोस् त।
अब
धरानमा विकास भएको छैन रहेछ मैले बुझेँ, तर कहाँ चाहिँ भएको छ त ठ्याक्कै भन्नुहोस् ल।
मैले उहाँलाई परार मेरो साथी विकास अधिकारीको होइन स्मृति सभा मैले भेट्दा भनेको पनि थिएँ होइन, I salute him. अब सोधिहाल्नु, जुन अहिले हामी यहाँ पालिकामा छौँ, महानगरपालिकामा छौँ, Lalitpur, you are the mayor of Nepal, जसरी मेयर अफ अमेरिका भन्ने चलन थियो, न्युयोर्कका मेयर रुडी गिलियानीलाई सेप्टेम्बर 11 2001मा आक्रमण पछाडि तपाईँ एउटा उदाहरण हो भनेर भनेको थिएँ। एक प्रकार ललितपुरमा धेरै आक्रामक पनि होइन है, सुस्त पनि होइन, एक प्रकारले स्लो रूपमा कुरो आयो त।
तर यो त पहिल्यैदेखि विकास भएकै ठाउँ हो नि, राजधानी जस्तो ठाउँ हो, उपत्यका ठाउँ हो।
सुन्नु, म त्यही भन्दै थिएँ,
यहाँको बजेट तपाईँको कति हुन्छ थाहा छ?
सुने
ललितपुर महानगरको 6 अर्बभन्दा बढी छ, काठमाडौँको 26 अर्ब छ, ललितपुरको 6 अर्बको लगभग त्यही 6 अर्बको आसपासमा छ भने धरानको बजेट कति हुन्छ?
त्यही त। अब यहाँ हेरेर
1.5 अर्ब होइन?
ठिक छ, सानो ठाउँको सानै सानै खर्च, सानै खर्च, सानै महँगाइ होइन, सानै क्षेत्र पनि त हुन्छ।
धरानको बजेट 1.5 अर्ब, ललितपुरको 6 अर्ब, काठमाडौँको 26 अर्ब।
मैले अहिले सोधिहाल्नु भएको हुनाले है त, म धरान गएर आएँ, मलाई चाहिँ खासै चित्त बुझेन, यति कुरो म भन्न लजाउँदिनँ।
एयरपोर्टको कुरा पनि जोडिहाल्नु न थोरै, छोटो छोटो, अलिकति लम्बाइ चौडाइ नजाउँ। यहाँले भन्नु उपयुक्त छैन एयरपोर्ट, कसरी उपयुक्त छैन?
मैले सिधै अघि भनिसकेको थिइनँ, म हेरेँ डुलेँ हेरेँ, साँच्चै नै बिजुलीको त्यहाँ हाई टेन्सन तार त्यो बिचबाटै बिचै बिच गएको छ, नजिकै दुईतिर पहाड छ है, डाँडा डाँडा छ, ठाउँको नामै डाँडा घोपा के अरे, म त गोपेकाम भन्न खोजेको छु, पहिले गोपेकाम सोचेको होइन, डाँडा घोपा। अब हामी एउटा पर्सनल भेन्डेटा होइन, कसैको रिसिभी आफ्नो कुरो पारित गर्ने कुरो भन्दा पनि त्यो मानिसको चाहे 22 सिटी होस् कि 70 सिटी होस् कि 150 सिटी होस् है त, जनताको जीवनको कुरो छ हेर्नुहोस् है, अरब रकम खेर जान्छ भन्ने कुरोमा त हेर्नु दुर्घटना हुँदाखेरि मलाई चाहिँ त्यति खुल्ला ठाउँ लागेन।
उपयुक्त लागेन, ठिक छ, तपाईँले त्यो लाग्यो। तर 2060 सालमा किन चाहिँ त्यो ठाउँ उपयुक्त ठहरियो र अहिले किन उपयुक्त ठहरिएन, त्यो पनि प्रसङ्ग छ।
60 आज 81, ठिक छ ठिक छ
फेरि अर्को कुरो पनि जोडिहालेँ, त्यति बेला जग्गा खरिद गर्दाखेरि यति इन्कर्पोरेटले यदि कथं कदाचित एयरपोर्ट बनेन भने तपाईँहरूको जग्गा परेकै परालमा फिर्ता हुन्छ भन्ने कागज गरिएको थियो। आज त्यो किन कार्यान्वयन आउँदैन?
हो, त्यसमा चाहिँ मेरो
एयरपोर्ट बनेन एयरपोर्ट नबने पछाडि अहिले घडेरीको रूपमा बिक्री हुँदैछ, 29मा किनेर 80मा कारोबार हुँदैछ अहिले।
राइट दुईवटा कुरा,
किन त्यो हुँदैछ त?
दुईवटा
किन कि जग्गा फिर्ता दिनु पर्यो कि एयरपोर्ट बनाउनु पर्यो भन्ने होइन र?
अलग कुरा।
एउटा एयरपोर्ट त्यो बेला 80 साल के 60 सालमा गरेको, अहिले आएर इस्टिमेट फेल खायो, स्वाभाविक हुनसक्छ। उसले बनेको सडक फेरि बढाउनु परेको अवस्था छ, यही सडक हामी देखिरहेको छौँ होइन, 20-30 वर्षमा फेरि बढाउनुपर्छ। त्यो बेला पुगेर पनि ज्ञान बुद्धि अलि मलाई खुला लागेन, यति मैले भने, धेरै प्राविधिकमा जान चाहन्न। जुन कुरो थियो अब त्यो एयरपोर्ट नबन्ने भएपछि त्यो जग्गा पास जुन रोका भएको छ त्यो खुल्ला जनतालाई फिर्ता जुन कुरो छ त्यो हुनु पर्यो, त्यो किन भइरहेको छैन? त्यो चाहिँ त्यहाँको जनताको सबैको पीडा रहेछ है त।
होइन, यति इन्कर्पोरेटले फिर्ता दिनु मानेन।
मान्न भने फिर्ता अब त्यो खुल्ला गरिदिनुपर्छ, खुल्ला गरिदिनुपर्छ। त्यहाँ सबैको दुःख छ हेर्नु, केही काम धितो राखौँ ब्याङ्कमा होइन, केही गरौँ, उद्योग गरौँ, पेसा गरौँ, नयाँ घर बनाउँ, केही पाइँदैन। त्यो जमेको अवस्था भएको छ। म त्यहाँ गएर आएँ, दुःख छ, यो म भन्न चाहन्छु। यो सबै दलले यसमा एक ठाउँमा आउनु पर्यो। अनि एयरलाइन्स कर्पोरेसन
होइन, कि त एयरपोर्ट बढ्नु पर्यो कि जग्गा फिर्ता दिनु पर्यो।
दिनु पर्यो, दुईवटा कुरा।
जुन तपाईँले 2 वे को कुरा झिक्नुभयो, 1 वे मात्रै होला जस्तो सम्भावना भन्नुभयो, प्रतिवेदनमा त्यो निकालेका थिए यहाँहरूले होइन, यिनीहरूले जसरी पहाड छ नजिकै भन्नुभयो। अब पहाडी जिल्लामा हरेक जिल्लाको एयरपोर्टमा 1 वे नै हुन्छ, 2 वे हुँदैन होइन।
राइट राइट,
खोटाङमा 3वटा एयरपोर्ट छ, सोलुखुम्बुमा 6वटा एयरपोर्ट छ होइन, भोजपुर छ, शङ्खुवासभा, धेरै ठाउँ एयरपोर्ट छ, हरेक ठाउँ 1 वे नै हुन्छ, 2 वे हुँदैन, किनभने पहाडको ठाउँमा त्यो भौगोलिक बनावट त्यस्तो हुन्छ।
ठिक छ, पहाडमा ठिक छ, त्यो बाध्य हुन्छ, बाध्य हुन्छ।
त्यसलाई 1 वे चलाउँदा के चाहिँ बिग्रिन्छ त?
कि त वान वे मात्रै चलाएर त्यो साइज पनि धेरै ठुलो होइन, जुन त ठुलो प्लेनको ठुलै चाहियो नि त हरेक होइन, रनवेदेखि लिएर हरेक ठुलो ठुलै चाहियो त्यो उनको टर्निङ गर्ने।
तर विराटनगरको यता हालीमाली भयो हैकम्बा चल्यो भन्छ नि, यदि धरानमा एयरपोर्ट बन्यो भने विराटनगरको एयरपोर्ट सुक्छ। यो त ध्रुव सत्य कुरो हो नि।
त्यो त त्यो
विराटनगर किनभने हिउँदमा हुस्सुले फ्लाइट क्यान्सल गर्छ, बर्खामा डुबानले डुबाउँछ,
हिउँदमा 3 महिना हुस्सुले, बर्खामा 3 महिना म दुइटै फस्याएको छु, म बर्खा नै फस्याएको छु है, त्यहाँ आएर नचल्न फर्केर गएर भद्रपुर गएर फेरि आउनु परेको छ पराएको सालमा चाहिँ।
डुबानले हो। भने यहाँ त ठुलो राजनीतिक खेल रहेछ नि त विनोदजी होइन।
यो त छ, पीडा त छ।
जसरी पहिला धरानमा भएभरको क्षेत्रीय कार्यालयहरू थिए, पछि सबै कोही इटरी सारियो, धेरै जसो विराटनगर लगियो, कोही त काठमाडौँमा ल्याइयो, कोही पोखरा पुऱ्याइयो, घोपा क्याम्प त पोखरामा पुऱ्याएको छ। यसरी चाहिँ धरानलाई बिस्तारै बिस्तारै पछि ठेल्दै ठेल्दै लगियो। हुँदा हुँदा यसपालि त नभनौँ, केही समय अगाडि प्रदेशको राजधानी, प्रदेशको संरचना बनाउँदाखेरि मापदण्ड विपरीत राजधानी त विराटनगरलाई बनाइयो।
त्यो गर्मी ठाउँ
त्यहाँ के छ भन्दाखेरि कुनै पनि देशको सिमानाभन्दा 35 किलोमिटरभित्र चाहिँ अथवा 35 किलोमिटरभन्दा भित्र चाहिँ राजधानी हुनुपर्छ भन्ने छ।
सङ्घीय होइन अथवा प्रान्तीय हेडक्वार्टर हुनु हुँदैन।
तर त्यो 35 किलोमिटर होइन, 5 किलोमिटर पनि छैन। कसरी राजधानी बनाइयो त? यिनीहरूले चाहँदा जे पनि हुने रहेछ,
5 होइन 10 बार त कोही छ होला होइन।
नचाहँदा चाहिँ हुने पनि नहुने रहेछ।
त्यो वास्तवमा विराटमा हरेक कुराले एउटा मच्छरघारी, गर्मी है, पुरानो सहर हो है, अब त धेरै प्याक भइसकेको छ। त्योभन्दा अलिकति माथि इटरी धरान वातावरण हिसाबले धेरै उपयुक्त हो, त्यसमा म पनि सहमत छु।
होइन, सेन्टर पर्ने त धनकुटा थियो अथवा धरान पनि ठिकै थियो होइन, तर ठिकै छ।
ठिकै थियो बरु पहाडबाट आउँदा
तर यिनीहरूले चाहँदा चाहिँ जहीँ पनि हुने, नचाहँदा चाहिँ कहीँ पनि नहुने हुँदो रहेछ नि त।
जहीँ पनि हुने, काहीँ पनि नहुने।
प्रदेशको राजधानी घोषणामा देखियो नि त त्यो त।
हजुर भन्नुभयो चाहिँ त्यो नियत त देखियो,
यो त नियम विपरीत गरे यिनीहरूले।
कतै त्यो लिम्बुवानको राजधानीलाई होइन अथवा त्यहाँ सोझा राई लिम्बूको घानीलाई चाहिँ पछाडि पार्ने नियत पो गरेका हुन् कि यहाँका चलाक होइन जाति समूहले भन्ने त्यो पनि मनमा त छ, बोल्न मिल्दैन अब है, त्यो छ, त्यो पीडा छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद यहाँको समयको लागि पनि।